संसदबाट दुई तिहाई बहुमत पाएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे औपचारिक रूपमा मुख खोलेका छन्। संसदमा सोमबार भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्दा सबै दलहरूसँग परामर्श गरेर अघि बढ्ने बताएका हुन्। खास गरी नेकपा माओवादी केन्द्रले संशोधनका बारेमा प्रश्न उठाउन थालेका बेला प्रधानमन्त्री ओलीले भने सबै दलसँग छलफल गरिने बताएका छन्।
संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु।
प्रधानमन्त्री ओलीले सबै दलसँग परामर्श गरेर संशोधनको प्रक्रिया अगाडि बढाउने बताए पनि एमाले नेता योगेश भट्टराईले भने संशोधनका लागि सकेसम्म धेरै दलको सहमति खोजिने बताएका छन्। उनले सबै दलसँग परामर्श गरेर संशोधन प्रक्रिया अघि बढ्ने प्रधानमन्त्रीकै भनाइलाई खण्डन हुने गरी सकेसम्म सबै दललाई सहमतिमा ल्याउने बताएका छन्। सबै दल सहमत नभए संविधान अनुसारै दुई तिहाई बहुमतबाट संविधान संशोधन हुन सक्ने संकेत भट्टराईको छ।
हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि, दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी दुई तिहाई बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो।
यता मुख्य सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले भने संविधानको भावना र मर्म विपरीत गएर संशोधन नहुने बताएको छ। काङ्ग्रेस प्रवक्ता समेत रहेका सांसद प्रकाश शरण महतले संविधानको मर्म विपरीत संशोधन नहुने बताएका छन्। उनले समावेशितालाई कटौती नगर्ने समेत स्पष्ट पारेका छन्।
त्यसकारण मलाई लाग्छ यो संविधान संशोधनको जुन विषय उठिया छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोज्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने, त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने।
दुई ठूला राजनीतिक दल मिलेर सरकार सञ्चालन गर्ने सहमति अन्तर्गत संविधान संशोधनको विषय पनि परेपछि अहिले विपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले भने समावेशितामाथि प्रहार गर्न खोजिएको भन्दै आलोचना सुरु गरेको छ। माओवादी केन्द्रले निर्वाचन प्रणाली हेरफेर गर्ने तयारी गरिएको भन्दै आन्दोलनको चेतावनी समेत दिन थालेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।